यहाँनिर यस्तो यो रुखहरूले यस्तो मजाले फुल्छ सिजनमा। भोलि पर्सि चाहिँ उराटै लाग्दो हुन्छ। अहिले चाहिँ सबै रुखपातहरूले फुलेर ध्वंसै गर्छ। उयो परको पनि फुलिरहेको छ, फुल्नु सुरु गर्दैछ यो पनि। यो हेर्दा कटुसको रुख जस्तो छ, के हो पनि। अब हामी चाहिँ यसो घाम लागेको मौकामा
बाहिरतिर घुम्न जाउँ भनेको कहाँ पुगेर घुमिने हो आज। हिँड्न सक्छु सक्दिनँ, मेरो अलिक गोडो दुख्छ।
तपाईँको गोडो दुख्ने यो हिँडेरै पचाउनुपर्छ।
त्यसै होला आज त पचाइन्छ, भोलि चाहिँ कुनै थचाइन्छ क्या आज हिँडेकाले।
हामी दुईजना आज साइकलमा हिँड्नु लागेको थियौँ। खासै हावा चल्यो धेरै, साइकल कुदाउनै नसक्ने अवस्था भयो। अनि चिसो हावा पनि चिसो आयो आज। त्यो भएर हामी चाहिँ अब हिँड्दै हिँड्दै एकपट्टि अघि अर्कोपट्टि जानु लागेका थियौँ, अहिले फेरि हाम्रो अर्कोपट्टि चेन्ज भएर लाग्यो। अघि साइकलमा जानु आँटेको थियौँ भने अहिले पैदल।
कता उत्तरतिर लागेको थियौँ होला, दक्षिणतिर लाग्यो अहिले।
अघि पूर्व लागेको थियौँ नि, अघि पूर्व लाग्दै थियौँ, अहिले पश्चिमपट्टि लाग्दैछौँ।
पूर्व उत्तर, पूर्व उत्तर।
सर हावा आएर रुखको यो पातहरू रुखहरू पुरा हल्लाइरहेको छ। पुरै मजाले हावा आइरहेछ, पुरा खतरा हावा आइरहेछ अहिले। यति बेला चाहिँ रुखहरूले सबै पाउलेर पुरै हरियाली हरियाली भइगयो नि। है दादा, अस्ति हामी एकचोटि उता जङ्गलतिर जाँदा त अनि पुरै
अस्ति सुकेर बैराग लाग्दो थियो, अहिले हरियो फर्केर फेरि अर्कै बैराग लाग्दो भयो। रमाइलो भन्नु कि बैराग लाग्ने हो कि यो के हो? छिट्टै पलाउँछ, छिट्टै बुढो भइहाल्छ फेरि।
अब यो 4 महिना है।
3-2.5 महिना जति बस्छ होला। त्यहाँबाट चिसो आउँछ, झरिजान्छ, सुक्छ।
त्यो पर एउटा यो टावर जस्तो छ, त्यो यो छाता जस्तो छ, त्यो माथि टावर हो के राखेको हो यिनीहरूले, केही चाहिँ हो यिनीहरूले राखेको।
त्यो ठुलो ट्याङ्की हो कि
यिनीहरू एउटा सानो कुलो जस्तो पानी बगिरहेको छ। यहाँनिर त हतपत भेट्दैन बग्ने पानी पनि, बगुवा पानी भेट्नु गाह्रो छ है यहाँतिर चाहिँ।
भुइँ फुल फुल्छ, भुइँमा फुल्छ। यो झारहरू सबै फुलेको हुन्छ। फेब्रुअरी 15, मार्च 15तिरबाट अप्रेलसम्म। त्यहाँदेखि अनि त्यो सबै कुहेर जान्छ, सुकेर जान्छ। अनि यो झार जङ्गलले अनि रुखहरूले फुल्न थाल्छ। अनि त्यो जमानामा त्यो दबाईहरूको बिक्नै तिर्यो भने 5-6 रुपियाँ होला, 4-5 रुपियाँ।
त्यतिखेर हो नि 5-6-7 रुपियाँ आज होइन नि त अब। तर डक्टरहरू चाहिँ त्यतिखेर त्योभन्दा अलिक पहिले त थिएनन्, पशुहरू त जानेको थिएन। त्यतिखेर चाहिँ निक्लिएको थियो कता कतै। अब हाम्रो त्यो गोला बजार जानु पर्थ्यो, गोला त पुग्नुपर्छ 1.5 घन्टा लगाएर हिँडेर ले जाँदा
ए तपाईँहरूको चाहिँ के अरे खासै गाउँको नाम?
सिप्सुको ताचे गाउँ भन्थ्यो हाम्रो बस्छ।
ए ताचे।
अनि उता गोला बजार, त्यो चाहिँ भुटानकै बजार हो, त्यहाँ पुग्न 1.5 घन्टा रित्तो हिँड्यो भने 1.5 घन्टामा पुगिन्थ्यो। अनि त्यो बिचमा बडाने भन्थ्यो एउटा गाउँ थियो, सन्यासी गाउँ, अनि मात्रै गोला बजार पुगिन्थ्यो। अनि कोदे टार भन्थ्यो एउटा, कोदा मात्रै रोप्थ्यो एक ठाउँ एउटा टार थियो, त्यो चाहिँ कोदे टार, त्यहीँ निक्लिन्थ्यो, त्यही बाटै निक्लेर जाने
ए कोदो मात्रै रोपेर त्यसको नाम कोदेटार कि?
होला। तपाईँले जान्दै कोदे टार भन्दै कोदै मात्रै हुन्थ्यो, अलिअलि खेत कसैले बनाउन थाल्यो त्यहाँ, तर पानी आउँदैन थियो त्यहाँ, अलिक सुक्खा रहेछ कि, अन्त कोदो रोपेर त्यहाँ चाहिँ कोदो चाहिँ थोरै फल्छ, अलिअलि फल्दैन क्या, बाला फल्थ्यो, कोदे टार नामै भयो।
तपाईँलाई अहिले आफ्नो गाउँ एकखेप पुग्नु पाए त भन्ने जस्तो लाग्छ कि लाग्दैन?
है एकखेप पुगेर एक हप्ता बसेर डुल्नु त्यो जङ्गलहरू सबै जस्तो लाग्छ। पहिले मैले देखेको र अहिले कति फरक भइरहेछ, कस्तो भयो होला। त्यो रुखमा चढेका मैले काटेका रुख छन् कि छैनन्।
बुढा भयो होला नि त रुख पनि।
अनि भयो कति लडे होला
कति काठ काटेर घर बनाए।
बनायो, आज होइन अरू बुढो अम्रेका त्योभन्दा ठुल्ठुला हुनेवाला भइसक्यो। अनि फेरि गएर घर बनाउनु पर्छ कि पछि
उता गएर
माथिबाट गइन्छ त्यहाँ त, मुनिबाट त जाइँदैन होला। अनि त्यहाँबाट गएर घर बनाउनु पर्छ,
माथिबाट गएर
भुइँबाट त त्यहाँ जाइँदैन, फेरि माथि आकाशबाटै जानु, कसैले नदेखि जाइन्छ त्यहाँ जाँदा।
भुइँबाट जानु र आफू फेरि 16 वर्ष हुनु उस्तै हो नि।
उस्तै हो, त्यो एउटै हो, गएको नि अब 16 वर्ष हुन पनि गएको, भुइँबाट भुटान जान पनि गएको।
अरे
दागला नि कस्तो नि छैन, गुलियो गुलियो छ।
अनुसन्धानकर्ता यहाँ अनुसन्धान गर्दै हुनुहुन्छ यो झारपातहरू टिप्दै टोक्दै खाँदै चाख्दै
छिटै माथिबाट भुटान जाइन्छ कि भनेर नि मैले त
कतिवटा जडीबुटी पनि खानुहुन्छ र फेरि 16 वर्ष तन्देरी हुनुहुन्छ है फेरि।
धेर लाग्दैन।
कतिवटा त साँच्चै जडीबुटी पनि खाइन्छ
108वटा खोजेर खाने, 108वटा झार जङ्गल खाने नि त्यहाँ बुट्टी हुन्छ अरे नि, झारबुट्टी पत्ता हुन्छ अरे त्यसले नि।
16 वर्ष नभए पनि। त्यो 100वटा झार जङ्गल खाँदाखेरि कतिवटा बुटी पनि पर्ला, कतिवटा
बिख पनि पर्ला, बिखै त पर्दैन होला, हुँदैन, र पनि अलिक त्यसले असर गर्ने।
हामी चाहिँ यो सानो बाटोमा यो साइकल मात्रै कुद्छ यहाँनिर, गाडी कुद्नु पाउँदैन। सानो भन्दा पनि यो ठुलै छ खासै।
नेपालमा त ट्रक कुदाउँछन् नि,
मजाले कुद्छ नि, तर यहाँ चाहिँ सानो यो मान्छे हिँड्ने बाटो बनाएको छ। त्यसमा जङ्गलको छेउछेउ हामी चाहिँ डुलिरहेको छौँ। घाम लागेको छ मजाले, तर हावा चलेको छ, चिसो छ। यति बेलाको अवस्थामा, यति बेलाको समयमा पनि।
ज्याकेट लाउनु परेको छ हिँड्दा पनि।
ए आज त माघ के त जेठ
जेठ वैशाख सकेर जेठको आज 1-2 तारिक, 1-2 गते कसो
1 गते हो कि कति होला हौ। अन्त
गते त खै तारिक त कति 15-13 तारिक कति हो होला, त्यस्तै गर्छ
29 30 1 गते हुनुपर्छ आज, 1 गते हो कि।
गते त त्यस्तै होला हौ। अघि हेरेको त बिर्सिन्छु क्या, त्यस्तो
अघि हेर्नु भएको थियो।
हेरेको थिएँ भएर के भएर बिर्सिहाल्छु कति।
ए
1 गते हो, जेठ 1 गते, जेठको 1 गते हो।
जेठ पनि लागिसक्यो आजदेखि। जाडो छ अझै सामान्यत, घाम लागेको छ। हावा नचल्नु भने त तातो छ नि त, हावा नचल्नु भने त तातो छ, तर हावा चलेर नि यहाँनिर चिसो।
हावा नआउनु भने त ज्याकेट लाउनु पर्ने,
यो समुद्र नजिक भएकोले गर्दाखेरि यो चिसो हावा आउँछ, त्यो भएर जाडै भइहाल्छ।
पातलो ज्याकेट बनाएर त कहिल्यै हिँड्न सक्ने होइन नि, त्यहाँ चिसै भइरहन्छ। ढेँडो फुले हुन्थ्यो उहाँ झन् यस्तै त्यस्तै त्यस्तै फुल्ने, ढेँडो फुले जस्तै के फुले। माथि जङ्गल पसेको थियौँ न घाटा
यस्तो ठाउँमा आइपुग्यो हामी, यस्तो ठाउँमा आइपुग्यो। यता हेऱ्यो भने यस्तो छ, यता हेर्दाखेरि यस्तो छ, वरिपरि जङ्गलै जङ्गल।
त्यो हेऱ्यो भने छाउलो
हामी थोरै उच्च ठाउँमा, हेत्तेरिका कस्तो राम्रो ठाउँमा आइपुग्यौँ। हरियाली छ, पुरा शीतल छ, शीतल त छ तर जाडो छ।
बिरुवा गरेर
यहाँनिर सिमसाग लिएर फ्याँक्दा हुने रहेछ।
सानो सानो हो नि हो। यो भरे यो त ठुलो हुन्छ, यो मौसम हेर्न पानी छिर्ने राखेको
हामी अगाडि जाने कि यहाँबाट फर्किने हो?
अगाडि पर
लु जाउँ त्यसो भने।
गाउँबारी है त्यो देखिएको हरियो।
यो सबै गाउँबारी हो, यो चाहिँ गहुँ रोपेको रहेछ, पुरै गहुँ सारेको छ यहाँतिर। यो उतातिर देख्दैछ सिटी थोरै देख्दैछ। यहाँ माथि स्टेडियमको अलिअलि त्यो बत्तीहरू देख्दैछ यहाँनिर। यतापट्टि यो क्यान्सर पुरानो जेल पनि देखिरहेको छ क्या यहाँनिर उयो पर। यिनीहरूलाई मुस भयो भन्दो रहेछ, माथि देखिँदैन, यो चिल उडिरहेको छ क्या यहाँनिर, मुस भयो अरे। ओ
त्यस्तो देखाउन भने बिस्तारै अनि गर्छ नगर्नु।
ल हामी चाहिँ यो जङ्गलभित्र छिरिसक्यौँ निगुरो खोज्नुलाई। अब हामी निगुरो टिप्छौँ यतातिर। यहाँनिर भेट्नुभयो दाजु निगुरो? एउटा रुखदेखि अर्कोमा जानुलाई
सजिलै सक्छ नि उहिले अब केटाकेटी भयो अहिले त
अहिले पनि सक्छ नि सानो, यो यतिकोमा सक्छ नि, तर आँट हुँदैन,
चढ्नै सक्दैन नि।
चढ्नु सक्दैन अनि आँटै हुँदैन क्या,
नभए यस्ता मजा छ नि,
डर लाग्छ यति बेला चाहिँ पुरै डर लाग्छ।
भाँच्ची जान्छ जस्तो गर्छ नि त अहिले त मनले। के खालको भुइँमा केही छैन, माथि झम्मै छ।
कस्तो राम्रो ठाउँ यो रुखको, यो रुख मुनि बस्नुलाई हेर। ओ गाडी यो आउँदैछ है।
पर बस्ने सुत्ने घर पनि बनाएको रहेछ।
ए आमाम, यो ट्र्याक्टर काम गर्न जाँदैछ। यिनीहरूको यो प्राइभेट एरिया हो, अनि हिँड्नु पनि खासै दिँदैन।
सिकेको छ गाडी राइनीहरूले बजाउँथ्यो जङ्गलमा पल्लो गर्दा
राईहरू सिकायो बाहुनलाई पनि।
बजाउनु छेउमा त होइन, टाढैबाट सुनेको सिकेको। राइनीहरू कहाँ माथि कहाँ कुन जग्गा गयो त्यहाँ तल।
अनि राइनीहरूसँग जुवारी खेल्नुहुन्थ्यो पात बजाएर।
भने कसरी खेल्छ त्यतिखेर थाहै थिएन।
ए
केलाई जुवारी भन्थे, केलाई जुवारी कोट भनेको त सुनेको, त्यही खेल्थे कि किन जुवारी केलाई जुवारी त भन्थ्यो भने। उहाँ चाहिँ 12 मासको पात मजाले बच्थ्यो।
अलिक मोटा मोटा खालको पात चाहिँ बच्छ मजाले।
हो, धेरै मोटो थिप्रेको नि फेरि बच्दैन, पातलै बच्छ तर च्याति जान्छ कि खलिलो चाहिँ।
ए यहाँतिर त मृगहरू पनि भेट्नुपर्ने त हौ।
मेरो घारी हुनुपर्ने हो। भिरतिर ओह्रालै अस्ति गएको छ यतै करेन्ट छोडे जस्तो छ त्यो तार। यो तारमा करेन्ट
यहाँतिर मृगहरू चरिराखेको हुनुपर्ने भन्छु।
करेन्ट छोडेको छ होला है। मेरो यस्ता जरमा चाहिँ हुन्छ, यहाँको मेरो भाग्दैन थियो।
छैन।
यसो गरेर रेल कि थाहै रेलमै चढाएको हो त्यतै त्यतै।
ल लठी चाहिने बेला भइगएछ नि हौ।
हुन्छ भ्याइहाल्छ।
र आज चाहिँ हामी निकै घुम्यो, एक राउन्ड लगाइयो,
जङ्गलमा
रमाइलो भयो। यो सबै यो सिस्नो घारीमा आइपुग्यो नि आम्मा, यो सिस्नै मात्रै छ, पुरा सिस्नो घारी हेर्नु त आम्मामामामा, यो सबै सिस्नो मात्रै।
त्यस्तो हो, तर यहाँको काँडा छैन हौ, यो यस्तो गरेर टिप्न सकिन्छ।
ए ओ हेर्नु न, हातले मजाले टिप्नुहुन्छ।
यी काँडा कम्ती छ कि टिप्न हातले सकिन्छ। यो
यो सिस्नोले पोल्यो भने पनि भरे चाहिँ पोल्छ, त्यति बेला यो काँडाले घोच्ने होइन है।
यसको काँडा त त्यो पातको फेदमा आँखा आँखा मात्रै छ, त्यो बिचमा हुँदैन।
ए साँच्चै नै चिल्लो न चिल्लो छ, यस्तो छ अनि आमा।
त्यो लामो लामो झिक्केको मात्रै जति सक्छ टिप्नु।
ल ए मैले पनि टिपेँ, हेर्नुहोस् त है। आमामामा, यो सबै यिनीहरू यो सिस्नो घारी, यो हेर्नु न, यो आमामा।
उहाँ हुनु भने त यो गाईले कति खान्छ, काँडा पनि फ्याँक्नु पर्छ।
तर यो मिठै छैन यो सिस्नो नेपालको जस्तो। ल आजलाई यति नै, हामी एक राउन्ड लगाइयो जङ्गल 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 डुल्दै, खास त्यस्तो केही थिएन, त्यत्तिकै यसो जङ्गल डुलेको कस्तो हुँदो रहेछ जङ्गल डुल्न आएको मजा भयो। बाई भन्नुहोस् दाजु। फेरि भेटौँला है।